अब यहाँ ध्यान दिएर हेर्नुहोस् है, म तपाईँलाई गजबको चिज देखाउँदैछु। यो तपाईँ हामीले हेर्न पर्ने र गर्नुपर्ने जरुरी छ। हामीले अघि यो बारीमा मलको थुप्रो देखाएको थियौँ। हामीले धानको ब्याड राख्ने भनेर भनेको थियौँ। त्यो थुप्रोलाई चाहिँ कसरी बारीमा राख्छ होला भनेर तपाईँलाई यदि लाग्यो भने त्यो चिज हेर्नुहोस् है। यतातिर मल नहालेको, यतातिर मल हालेको, यो कालो पुरै मलले छ्यापिएको छ। हामीले भनिरहेका छौँ बागवानी एग्रो टुरिज्म, बागवानी कृषि पर्यटनले तपाईँहरूलाई चाहिँ अर्ग्यानिक खुवाउने कोसिस गर्छ भनेर। अर्ग्यानिक कसरी हुन्छ त भन्दाखेरि हामीले अर्ग्यानिक मल प्रयोग गर्छौँ। हामी बजारको रासायनिक मल प्रयोग गर्न छोडिदिएका छौँ, किनभने हामीसँग अर्ग्यानिक मल प्रशस्त छ। यहाँ रुख देखिरहनु भएको छ, रुखबाट पात खस्छ र यी गाईहरूले त्यसलाई मल बनाउँछ। त्यसपछि हामी त्यसलाई बारीमा राखेर अर्ग्यानिक खानेकुरा उत्पादन गर्छौँ, अर्ग्यानिक तरकारी, अर्ग्यानिक सबै चिज अर्ग्यानिक उत्पादन गर्छौँ र तपाईँलाई खुवाउँछौँ। र यो तपाईँहरूले पनि घरमा गर्न जरुरी छ। हामीले हाम्रा बगैँचा, हाम्रा बारीहरू बन्जर बनाउँदैछौँ। हामीले बजारमा पाइने रासायनिक मल प्रयोग गरेर बारी उहरू बन्जर बनाउँदैछौँ। हामी भन्दैछौँ छोरा नातिको लागि विविध गर्नु छ, विविध गर्नु छ, तर हामी आफ्नै छोरा नातिहरूले चाहिँ उत्पादन गरी खाने जमिनलाई भोलि उत्पादन हुन नसक्ने बनाउँदैछौँ। जैविक मतलब युरिया, डिएपी लगायत रासायनिक मल।